बगैर मुते बगैर थुके कोही फेमस हुँदैन मिन्टु भाइजी। तपाईँ कहिले फेमस हुने मिन्टु भाइजी?
अरे नघबरा साला, एक दिन बडे बडे पोस्टर चप्किन्छ यहाँ।
अच्छा।
बुढे बच्चे नौजवान सब साला हाम्रो पछि हुन्छ। सबले भन्छ हो देखो प्रताप नगर का डन मिन्टु डन आ रहा है।
मिन्टु डन आ रहा है।
साला हम भी डन बनेंगे, डन बनेंगे,
डन बनेंगे,
डन बनेंगे।
हाँ।
मिन्टु भैया, मानौँ कि हामी डन पनि भयौँ, हाम्रो पोस्टर साला भित्तामा पनि टाँसियो, तर हाम्रो पोस्टरमा साला को नालायकले मुत्छ रे?
हाँ।
तेरो पोस्टरमा त म मुत्छु साले।
तेरो पोस्टरमा त साला म कुत्ता ल्याएर मुताउँछु।
मुता मुता साला। ए का रे, देखेछैनस् के लेखेछ यहाँ?
तिमीहरू पनि त मुतिरहेछ।
हामी त अनपढ हो, पढ्न लेख्न आउँदैन। चल फट सूरदास की नाजायज औलाद। हो यार, माथा ठन्काउँछ। चल। तोरी माँ की।
ए मिन्टु भैया जी,
भन।
हिजोको लोकल फेरि पचेन कि क्या हो?
लोकल भनेको लोकलै हो।
भैयाजी, यसपालि चोरीको होइन।
होइन नि।
माइकिरिया भैयाजी, तपाईँ डन बनोस् भनेर हिजो देवीलाई चढाएको।
कहते हैं अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है।
हम भी साला डन बनेंगे।
भैयाजी मेरो भयो। मिन्टु भैया, यी मोहन ठाकुर से बड़का डन बन्नको लागि मिन्टु भैया यो मोहन ठाकुरले नगरेको काम गर्न सक्नु पर्यो। हाँ मिन्टु भैया, किडन्यापिङ, धम्की, फिरौती। मिन्टु भैया मतलब नु पोस्टर लाग्नु पर्यो, पोस्टर वान्टेड, अनि मात्र बन्छ डन मिन्टु भैया।
साला। अच्छा।
अरे साला किडन्यापिङ कसो गर्छस् रे त? किडन्यापिङ गर्न पहिला कोही पैसावाला मान्छे हुनु परेन?
चुप साला,
तँ चुप, तँ साला बोल्दैन बोल।
बेहुदा कहीँका, दिमाग छ यसको सालाको।
ए त बकलोल साला, त बकलोल छस्।
आइसक्यो त्यो दिन, पर्सि 17 गते हाम्रो गाउँमा नेताजी आउँदै हुनुहुन्छ। एनआरएन भैयाको सहयोगमा ल्याउँदै हुनुहुन्छ हस्पिटल।
हट।
सबजना आम बगैँचामा भेला हुन अनुरोध गर्दछु।
ले त यता।
के छ रे? दिखाओ।
बाप परेशान।
ए भाइजी सुन रे सुन, बाप परेशान बेटा से, देश परेशान नेता से। ए भाइजी, रे ई साला कलुवा होइन यो?
को रे?
कल्लु मिश्रा। अरे रे डकायत किडन्यापर, एउटा लम्बा हात मारेर नेता बनेको होइन यो? ए देख त रे।
भैयाजी, साला यो नेताजीसँग जो एनआरएन आउँदैछ, मलाई लाग्छ यो बढी मछली हो। भैयाजी, साला यो बात त्यो मोहन ठाकुरलाई जरुर थाहा छ। त्यसको दिमागमा साला केही न केही लोचा घुमिरहेछ।
अगर हो भने भाइजी सही भन्यो यसले। अगर हो भने मोहन ठाकुरलाई च्यालेन्ज गरिदिनु।
अच्छा।
एनआरएनलाई उठाइदिनुहोस् अनि बनिन्छ।
हम भी साला डन बनेंगे।
डन बनेंगे,
डन बनेंगे।
तर साला किडन्याप कसलाई गर्ने यार?
भैयाजी साला एनआरएनलाई उठाउने।
महंत के मछली पकड़े रे।
भैयाजी, त्यसको लागि पहिला प्लान बनाउनु पर्छ, त्यसको लागि पैसा चाहिन्छ। पैसा खोइ?
पैसा? गुप्ते।
जी भैया।
यो जिन्दगी पनि यो जुत्ता जस्तै छ रे, फाटेको।
सही भन्नुभयो भैयाजी।
एकदमै सही भन्नुभयो। मेरो पनि हेर्नु न, पैसा नभएर यहाँ लजवन्तीसँग फिल्म हेर्न जान पाएको छैन।
अच्छा छोड, यो भन, पैसाको जोगाड कसरी हुन्छ रे? आ भक साला जिन्दगी यार, भगवानले पनि मेरो कहिले सुन्दैन यार। हे भगवान, कहिले त मेरो पुकार सुन्देऊ, कहिले त बाटो देखाइदेऊ। हे भगवान, कहिले त आवाज देऊ। माई, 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 हे माई, का भइल रे माई? हे माई, का भइल बोल न।
के तिम्रो काका?
काका!
होइन काका, होइन।
कहाँ चल गइला हो छोड के? अरे माई, अरे दादा, त्यो त सानो दियौ दियौ तिमीले काकाको उमेर पनि सानो बनाइदियौ। को रे साला?
तँलाई नालायक, जिउँदैछु म, यति चाँडै मर्दिनँ म।
म तिमीलाई अघिदेखि त्यही त भन्छु काका, होइन भैँसी, त्यस्तो दुध दिने भैँसी कसले लग्यो लग्यो।
अच्छा भैँसी, भैँसी?
मेरो प्राण प्यारीलाई जसले लग्यो त्यसलाई त म हड्डी पसली एक गरिदिन्छु, हँसिया लिएर घाँटी रेटिदिन्छु। ओ मेरो प्राण प्यारी बसन्ती,
आफ्नो काकीलाई बेचिदिए।
ए कहाँ गई बसन्ती?
चक्कर मार त रे। हे भगवान, आफ्नै काकीलाई।